Hello, good afternoon guys, फेरि पनि म आइसकेको छु नयाँ भिडियो, नयाँ दिन, नयाँ जोस र जाँगर उमङ्ग सहित फैलिएको आवाज लिएर म आएको छु। हिजो यो एरियामा तपाईहरुले देख्न सक्नुहुन्थ्यो, यस्तो भीषण पानी परेको थियो कि यस्तो आमामामामा यस्तो हुने गरी पानी परेको थियो कि त्यही हिसाबले गर्दाखेरि पानी पर्छ, आज पनि पानी पर्छ भनेर मैले कम्पनीमा बसेको यो छातालाई लिएर आएँ। जब यो छाता लिएर आएँ गाइज, अब भोलि पनि पानी पर्छ फेरि हिजोको जस्तै गरी गाडीमा चढ्ने बेलामा पनि यस्तो दुःख कष्ट हुन्छ हैन, त्यो चाबी, गेटको चाबी खोल्न पनि हैन छाता नभई हुँदैन भनेर मैले छाता लिएर आएँ। आज हेर्नुहोस् त ए खै पानी सानी छैन। जुन चिज आफूसँग हुन्छ त्यसको भ्यालु हुँदैन, जब जुन चिज आफूसँग हुँदैन त्यसको भ्यालु चाहिँ एकदम हुँदो रहेछ भन्ने कुरा चाहिँ मैले बुझेँ गाइज हैन। तपाईहरुले चाहिँ के बुझ्नुभयो भन्नुहोला, कमेन्ट गर्नुहोला है त। करिब त्यही हिजोको टाइम 5 बजिसकेको छ हैन, सुनसानै छ हैन। अब मौसम त पानी पर्ला पर्ला जस्तो छ, त्यही भएर सिजन त पानी पर्ने सिजनै हो। त्यस कारणले गर्दाखेरि मैले अब छाता लिएर आएँ, तर मेरो गल्ती भयो, छाता ल्याउनु ठुलो गल्ती भुल भयो गाइस। किन भन्दाखेरि पानी परेन आज पानी परेन, त्यही भएर गाह्रो पऱ्यो कि गाइस। हेर्नुहोस् त, पर्ला पर्ला जस्तै छ नि परेन। कस्तो कस्तो चरा हो यो, निन्द्राको जस्तो छ क्या। कस्तो कस्तो गाइस, पिले हो, हात पो गले यार गाइस, मोबाइल उचाल्दा उचाल्दै है त गाह्रो पऱ्यो त यार। ओ यहाँ एकछिन बसौँ कि त्यहाँ बस्ने, त्यहाँ यहाँ नबस्ने। मैले 30 दिन कटाइसकेको छ गाइस, रेगुलर रूपमा भिडियोहरू अपलोड गरेर हालेर मैले 30 दिन पुरा पार गरिसकेको छु। यो मेरो 31औँ भिडियोको रूपमा आएको छ हैन। यहाँनिर बस्छु एकछिन हैन, एकछिन कुराकानी भलाकुसारी गरौँ, त्यसपछि भनेको म पनि अब आफ्नो बाटो लागिहाल्छु। तपाईहरुलाई थाहा नै छ हैन मेरो आनी बानी हैन, कन्टिन्यू मैले भिडियो चाहिँ हालिरहेकै छु। अब हैन तपाईहरुले अब हेर्नु भएको छ नहेर्नु भएको छ त्यसमा मलाई केही भएन। म आफ्नो कन्सिस्टेन्सी यात्रालाई अगाडि बढाउनलाई मैले कन्टिन्यू भिडियो हालिरहेको हो गाइज। त्यसमा मेरो भन्नु कसैलाई पनि केही पनि छैन हैन। जस्ट मैले बोल्नको लागि, प्र्याक्टिस गर्नको लागि हैन, अब रेगुलर काम गर्नको लागि हैन, कसरी बोलिन्छ दिन प्रतिदिन आफ्नो आवाजलाई सुधार्नको लागि, शब्दहरू उच्चारण गर्नको लागि हैन, अब बोल्नेको अलिकति मात्रै भए नि विकास गर्नको लागि मैले भिडियोहरू चाहिँ कन्टिन्यू हालिरहेको हो गाइस हैन। त्यसमा चाहिँ कसैले पनि दोमन दुई मन गर्नै पर्दैन हैन, तपाईले गर्नै पर्दैन कुनै पनि हालतमा। अब यस्तै छ गाइस, हेर्नुस्। अब यस्तै खालको कन्टेन्टले त खासै चल्दैन, मलाई थाहा छ। कन्टेन्ट चल्नको लागि, भिडियो चल्नको लागि त अलिकति रमाइलो इन्जोय गाउँघरकै भ्युजहरू चाहिन्छ, मलाई थाहा छ। कि त सहरतिर जाने हो होला, वातावरण अलिकति मान्छेहरूलाई पनि हेर्नको लागि पनि अट्र्याक्सन, अब के हुन्छ के हुन्छ भन्ने जस्तो खालको कन्टेन्टहरू चाहिन्छ, मलाई थाहा छ। तर अब के गर्नु, हाम्रो त अब कम्पनी जानु पर्यो, काम गर्नु पर्यो, कामको लागि आएको छौँ। तैपनि मैले छोटो छोटो सानो सानो यसो हैन आफूले जानेको बुझेको कुराकारीहरू सेयर गर्दैछु हैन। त्यसको लागि यो प्लेटफर्मको लागि धन्यवाद त दिनै पर्छ मैले हैन। अब कुरो के छ भन्दाखेरि यसो भिडियो रेकर्ड गरौँ, बाहिरतिरको भिडियो सिडियो रेकर्ड गरौँ भनेर हिँडिन्छ, कहिले को साथी आइदिन्छ, कहिले को आइदिन्छ। त्यही भएर भिडियो चाहिँ रेकर्ड गर्न एकदमै गाह्रो छ गाइज। किन भन्दाखेरि अब यसो एक्लै बोल्ने बानी हैन, गोप्य तरिकाले हैन, शान्त तरिकाले एक्लै मात्रै बोल्न मनपर्छ भन्दा पनि अब साथीहरूको अगाडि, ग्रुपको अगाडि बोल्न अलिकति अप्ठ्यारो हुन्छ कि, त्यस कारणले गर्दाखेरि यसो लुकेर यसो सिङ्गल कोही नभएको नचिनेको मान्छे भयो भने त खासै असर गर्दैन, चिनेको मान्छेहरू आयो भने चाहिँ लास्टै अप्ठ्यारो पर्छ कि। त्यस कारणले गर्दाखेरि यसो भिडियो रेकर्ड गरेको, मान्छेहरू कहिले को आउँछन् कहिले को आउँछन्, ऊ साथीहरू उताको छन्, ऊ त्यहाँ पुगिसके, पुगेको नि कता हो, उता केरागाडीतिर एकजना को यो यतातिर आउँछ। त्यही भएर सेपरेट तरिकाले अहिले कसी कसी मैले बोलिरहेको थिएँ, अहिले यस्तो बिस्तारै बोल्नु पर्ने छ। गाइज तपाईँहरूलाई नि यस्तो हुन्छ भने प्लिज भन्नु होला है त। मलाई त यस्तो लास्टै हुन्छ क्या, लास्टै थैट यार। कुरा गर्दै गयो, यसो कुराकानी गर्दै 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 गयो, कतिखेर को आइदिन्छ, कहिले मोबाइलमै फोन आएर डिस्टर्ब हुन्छ, कहिले को आइदिन्छ, कहिले ओ के गरिरहेको भन्न आउँछ उतातिर साथीहरू, कहिले के गर्न आउँछ, ल्याङ हुन्छ कि गाइज, ल्याङ यस्तो पारा भयो भने चाहिँ बोल्न पनि अति नै गाह्रो हुन्छ के, कसम भयो कसम भयो, बोल्न पनि अति नै गाह्रो हुन्छ के होइन। तपाईँहरूलाई चाहिँ कस्तो हुन्छ प्लिज भनिदिनु होला। यो पार्ट सकियो, अब अर्को। Hello guys, welcome back to my channel. फेरि पनि तपाईँहरूलाई अर्को एउटा नयाँ भिडियोको साथमा स्वागत छ। देख्नुहुन्छ यतिखेर साँझको 5:20 गइसकेको छ। यस अवस्थामा वरिपरिको वातावरण सुनसान छ। काम गर्ने मान्छेहरूले टाकाटुक्का टाकाटुक्का काम गर्दैछन् भनेको यस्तै हो भन्ने बित्तिकै ठ्याङ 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 पार्न थालिसके कालीगरहरूले। यो नि कतरी घुम्दो रहेछ यार। तिमी ड्युटी नजाने? किन जाने बेला त भइसक्यो त, त्यो सन छैन क्या हो। ल ल गाइस, अब हाम्रो गाडी साडी आइसक्यो, अब हामी रेडी भएर हामी निस्किन्छौँ। ल सबैजनालाई बाई बाई भनौँ नि त। अब फेरि अर्को 30 31 32 33 को भिडियोमा भेटौँ ल। बिस्तारै बिस्तारै अब बोल्नेको प्र्याक्टिस, सबै कुराको प्र्याक्टिस हुँदैछ। प्र्याक्टिसले गर्दाखेरि अब भिडियोहरू चाहिँ हाम्रो अहिले सुरु सुरुमा खासै मजाको हुँदैन, बिस्तारै बिस्तारै मजा मजाको भिडियो चाहिँ हामी बनाउने कोसिस गर्नेछौँ है त गाइस। मेरो फ्यामिली, बाई बाई।